हेरिरहनु भएको सम्पूर्णमा नमन। आज म एउटा नेपालको संस्कार संस्कृतिसँग सम्बन्धित रहेर कुरा गर्नको लागि म यहाँ उपस्थित भएको छु। म विशेषतः आज नेपालमा बसोबास गर्ने जाति जनजातिदेखि लिएर अनेकौँ जात जातिहरू हामी बसोबास गर्छौँ। यसमध्येमा पूर्वमा रहनुभएका राई जातिको र विशेष त्यसमा पनि चामलिङ राई जातिहरूको धर्म संस्कृति अथवा अहिले चलिरहेको साकेला सिलि आखिरमा के हो त, कहिलेदेखि चलेर आएको चलन हो त लगायतका कुराहरूलाई म इतिहास केलाउने कोसिस गर्नेछु। मसँग इतिहासविद अथवा संस्कृतिविद समदत्त चामलिङ राई हुनुहुन्छ। समदत्त चामलिङ राईले आफ्नो संस्कार संस्कृतिको विषयमा तपाईहरुलाई अवश्य प्रश्न पार्नुहुनेछ। म साकेला सिलि किन नाच्ने, कसरी नाच्ने, के भएर नाच्ने, त्यसको प्रचलन कहाँबाट सुरु भयो भन्ने विषयमा उहाँसँग विशेष म कुरा गर्नेछु। त्यसै गरी यदि समय रहेमा म उहाँसँग राईहरूकोमा पनि चामलिङ राईमा जन्म मृत्युको विषयमा पनि म केही कुरा गर्नेछु। अहिले म यस विषयमा विज्ञ समदत्त चामलिङ राईलाई स्वागत गर्न चाहन्छु। बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। सन्चै।
अहिले के गरेर दिन बिताउँदै हुनुहुन्छ?
ए यसै हो, यता टिभी हेऱ्यो, यसो गर्यो, यसो उसो गर्यो, बस्यो, दिन बितिरहेछ।
हजुर हजुर। अब मैले यहाँसँग के बुझ्नु चाहेँ भने नि बुवा, अहिले साकेला सिलि विशेष गरेर पूर्वमा साकेला सिलि नाचहरू नाचिरहेको छ।
हजुर। हजुर।
यो साकेला सिलि खास गरेर कहिलेदेखि प्रचलनमा आयो, तपाईँको चाहिँ आफ्नो बुझाइमा आफ्नो अध्ययनमा के छ, यो कुरा अलिकति बुझौँ न।
यो भनौँ मलाई खासै यो साल उसालदेखि भन्ने कुरो त थाहा छैन।
हजुर
पुर्खाहरूले गर्दै ल्याउनु भएको अनि हामीले पनि छोडिरहेछौँ न, भयो होला निकै नै। तर यो हामी चामलिङ राईले चाहिँ यो साकेला सिलि भन्दैनौँ।
हजुर, के भन्नुहुन्छ?
हामी साकेलालाई के भन्छौँ भने चारिकु भन्छौँ।
ए
चारिकु भन्छौँ हाम्रो चामलिङ राईले। अनि चारिकु लिप्चीकु भन्छ साकेलालाई, लिप्चीकु।
हजुर, चारीको। हजुर।
उहिलेका पुर्खाहरू अब जन्मेर देश विदेश जाने चलन थिएन। अब जन्मनुहुन्थ्यो त्यतै त्यतै निधान हुन्थ्यो। त्यस कारणबाट चारिकु लिप्चीकु, चारिकु लिप्चीकु भनेको के भनेको भने हामी यही चारिकुभित्र यही उमा जन्म्यौँ, हामी यहीँ मर्छौँ, त्यस कारणबाट चारिकु लिप्चीकु भनेको हो।
ए चारीको लिप्तीको अर्थ चाहिँ?
चारिकु लिप्चीकु। अनि जान्ने नाच्नेहरूले खास गरी चारी सिली ल्याउनुपर्छ। त्यो चारी सिली भन्ने कुरो प्राय सब कोहीले ल्याउनु सक्दैन।
हजुर
त्यो जाने पनि प्राय राम्रो छ्याछ्याती साकेला भएको ठाउँमा
हजुर
त्यो चारी सिली ल्याउनु पनि हुँदैन जस्तो तस्तोले।
हजुर हजुर
अनि यो त्यस्तो चारीको साकेला भन्दा बुझ्छ सबैले।
हजुर
त्यस्तो चारीको चाहिँ उहिले हाम्रो रतनछामा अनि मातिममा छ।
हजुर हजुर
त्यो साकेला त्यो चारीको भन्ने ठाउँमा टाँकीको बोट उम्रन्छ, जहाँ तहाँ त्यो उम्रँदैन।
हजुर, टाँकीको बोट। हजुर
टाँकी ठुलो टाँकीको हुन्छ, ठुल्ठुलो हुन्छ, टाँकीको बोट उम्रिन्छ।
हजुर
हामी चामलिङले चाहिँ खास गरी साकेला भन्दैनौँ, चारीको लिप्चीको भन्छौँ। तर यो अहिले सबैको बुझाइमा साकेला भनिन्छ।
हजुर। अनि यो छ्यापछ्याप्ती भन्ने शब्द ल्याउनु भयो नि बुवाले, यो छ्यापछ्याप्ती भन्ने शब्द चाहिँ के हो यो खास?
हजुर।
ए छ्यास्यास्ती, हजुर हजुर, छ्यास्यास्ती।
छ्यास्यास्ती भन्ने, छ्यास्यास्ती भन्ने एकदमै खतरा। त्यो चारी सिली जसले ल्याउँछ भने त्यो धामीको सिलिमपा भन्छ, हेर्नुहोस् है, सिलिममा भन्छ।
हजुर हजुर।
अब उनीहरूले पनि त्यो साकेलामा पसेको नाच्दै गएको कुन हिसाबले नाच्नुपर्छ, कुन तरिकाले नाच्नुपर्छ उनीहरूले सपनामा पाएको छ, त्यही आधारले खुट्टा चाल्छ, हात चाल्छ।
ए मतलब त्यो नाच्नुभन्दा अगाडि दिएको हुन्छ कि त्यो पहिला नै?
हजुर, पहिले नै दिएको हुन्छ।
ए पहिले नै दिएको हुन्छ।
पहिले नै होइन, त्यो अब पछि जसको आत्मा देही चोखो छ उसलाई दिन्छ चारिकुले।
हजुर। ए यसरी नाच।
यसरी नाच, उसरी नाच, यसरी फड्को हान, यसरी फड्को मार भनेर सपनैमा पाउँछ।
अच्छा, त्यो सपनामा आएको कुरालाई व्यवहारमा उतारेर।
व्यवहारमा उतार्नु सक्यो भने सिलिमपा सिलिममा हुन्छ।
अच्छा, छ्यास छ्यासले भन्ने बित्तिकै त यो त देवीको कुरा आयो कि जस्तो।
देवी जस्तै हो हाम्रो पनि। अब यता पर्वतीय भाषाबाट भन्ने भने अब यता के भन्छ भने यो सृष्टि कसको भने यता पर्वतीय भाषाले सुम्निमा पारुवा भन्छ नि, पारुवा सुम्निमा भन्छ।
सुम्निमा पारुवा। हजुर हजुर।
हाम्रो भाषाले त्यो सुम्निमा पारुवा होइन, सालापारी भीमा भन्छौँ हामी।
सालापारी भीमा।
सालापारी भीमा, सालापारी भीमा भन्ने माइती चेली, उहिले सृष्टिकर्ताहरू।
हजुर हजुर हजुर
यो अब यता भनौँ हाम्रो राष्ट्रिय भाषाले भन्ने हो भने सुम्निमा पारुवा भन्छ नि त, त्यस्तै हो।
हजुर हजुर।
अब यो अरू अरू कहानीमा पनि अब सृष्टि त सुम्निमा पारुवाकै भन्छ नि होइन।
हो हो।
हाम्रो भाषाबाट चाहिँ सालापारी भीमा, सालापारी भीमाले सृष्टि गरेको।
ए हजुर, सृष्टि गरेको। अनि मैले अझै पनि यहाँ बुझ्नु चाहेको कुरा के हो भने जस्तो त्यो जुन तरिका पुऱ्याएन भने छ्यास छ्यास्तीले चाहिँ तरिका पुऱ्याउनु जानेन भने चाहिँ केही त्यस्तो असरहरू गर्छ गर्दैन?
तुरुन्तै मान्छे नै खत्तम भइहाल्छ नि त्यो। सपनामा पाएको छैन, त्यतिकै नाच्यो भने मान्छे नै ठाउँको ठाउँ भन्दा पनि 2-4 दिनमा धामीहरूले जस्तै पहाड इलाकामा कसै कसैले यो भूतहरू देख्छ नि, त्यस्तो देख्ने मान्छेहरूले त्यो मान्छे अब यो सिली मपा, यो सिली ममा, अब त्यस्तो ऊ अभर परेको छ भने यो सिलीबाट झऱ्यो है भनिदिन्छ, अरूले पनि देख्छ।
हजुर। ए पहिले देख्छ,
पहिले देख्छ अरूले पनि। सिलीबाट झऱ्यो भनेपछि ऊ धेरै दिन टिक्दैन,
मृत्युको अवस्थामा पुग्यो।
एकदमै बाँच्दैन नै।
त्यो घटना पनि छ तपाईँको जीवनमा त्यस्तो?
ए थुप्रो घटेछ त्यो। मुख्य सिलीमपा सिलीममाले पनि त्यो झरेको देख्छ, तर मै हुँ भनेर नजान्दो रहेछ।
हजुर।
हाम्रो गाउँमा घटेको छ त्यस्तो थुप्रो।
त्यो घटना चाहिँ सुनाउनु त थोरै तपाईँको चाहिँ अलिक इन्ट्रेस्ट लाग्दो कुरा आयो।
त्यो अब नाच्दै जाँदा अब कहाँ उसले त्यो पुर्याउनु सकेन नि विधि, त्यो विधि नाच्दै जाँदा पुर्याउनु सकेन।
हजुर।
त्यो अब हाम्रो सारीको भन्ने यस्तो छ हजुर, त्यहाँ जस्तै यो हाम्रो छ नि यहाँ साकेला थान, त्यसैलाई सारीको हो भनौँ।
साकेला थान थान। हजुर हजुर हजुर।
त्यहाँ गोर्खाको अफिसहरू छ नि त, त्यो एरियादेखि अलिक पर भनौँ त्यो गेटसम्म मात्रै भनौँ 15-16 वर्ष पुगेको चेलीबेटीहरू जानु पाउँछ, त्यहाँदेखि पाउँदैन, जानै मिल्दैन।
छ छ। ए त्यति उमेरको 13-14 वर्षको उमेरको चाहिँ बच्चा जानु सक्यो, चेलीहरू मुनिको बच्चाहरू जानु पायो
मुनिको जब जो रजस्वला भएको छैन ऊ, अनि त्यहाँ त्यो धामीको पछाडि सिलीमपाको अगाडि दुईजना कन्या केटीले थुन्से बोक्नुपर्छ।
छैन?
यहाँ पनि बोकेको देख्नुभएको होला नि, तर यो जो पनि पसिन्छ यो बनौटी हो।
ओ हो हो हो।
उहाँ पहाडतिर त हाफस्याफ छ।
हजुर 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 हजुर
अनि त्यो दुईजना कन्या केटीले बोक्छ, दुईजनाले पानी ओछ्याउँछ।
हजुर हजुर।
र त्यहाँ त्यो थानभित्र पस्नु पाउँदैन। पस्यो भने केही बिटलो परिराखेको छ भने खतमै हुन्छ, आफै नै डराएर पनि जाँदैन नि चेलीबेटीहरू त्यहाँभित्र।
ए एक त त्यो चेलीबेटीलाई हान्ती गर्छ, पहिलो कुरो त अब थाहा पाउनेले जाँदै गएन, गएछ भने कथनकाल त्यस्तो भयो भने मृत्युसम्म हुनसक्छ।
गर्छ, जाँदै गएन, हुनसक्छ।
भनेपछि त्यो पहिल्यै तपाईँहरूको जातिमा, तपाईँहरूको थरीमा, तपाईँहरूको संस्कार अनुसार यस्तो चाहिँ नजा है भनेर पहिल्यै तपाईँहरूले सूचना गर्नुहुन्छ।
हजुर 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 हजुर। हाम्रोमा त अब धामी यो चण्डी पूर्णिमाको दिन पूर्णे भन्छ नि, त्यो दिन ऊ साकाला सेपुया गर्नुपर्छ। त्यो गरेपछि अब अहिले पनि गर्नु त गरिन्छ, अब त्यो यसो तरिका पुर्याइँदैन, यसो विधि गरिन्छ, त्यो गरिन्छ। त्यहाँदेखि धामीले घर घरै अब जसकोमा पित्र राखेको छ त्यहाँ चुला हान्दै हिँड्छ, चुला हान्दै हिँड्छ। अनि उहिले त थरी पगरी जिम्माहरू थियो नि त।
त्यो भने चाहिँ के हो?
त्यो थरी पगरी जिम्मा भन्ने मालपोत उठाउने, मालपोत उठाएर खेतलाई नाल भन्थ्यो, पाखालाई बिजन, बारीलाई बिजन, त्यो उठाउने चलन थियो।
हजुर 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 हजुर।
एउटा जिम्माले यसो टिप दुई धर्का लेखेर दिन्थ्यो, यति चार किल्लाभित्रको यति यति आजदेखि तिम्रो भनेर दिएपछि अहिलेको मालपोत कार्यालयदेखि धनी पूर्जा लिन्छ नि, त्यत्तिकै बलियो
अनि जस्तो मैले तपाईँले त्यो पहाडको तपाईँले त्यो घटना सुनाउनु, तपाईँलाई म सुनाउनु लाउँछु नै अवश्य पनि।
हजुर
मैले तपाईँको साकेला जुन नाच्दाखेरि तपाईँको भाषामा त मैले भन्नु जानिनँ होइन, तपाईँहरूको आफ्नो भाषा मैले जानिनँ, तर आम मान्छेले बुझेको भाषामा साकेला।
हजुर, साकेला। हजुर,
त्यो साकेलामा जस्तो थुम्सेमा जाँड बोकेको हुन्छ, रक्सी बोकेको हुन्छ, त्यसै गरेर तपाईँको त्यहाँ चाहिँ चर्खा पनि ढिकीदेखि के अरे जाँतोदेखि सानो सानो नानीलाई कोक्रोमा बोकेर पनि गइरहेको हुन्छ। यो चाहिँ के हो अलिकति?
त्यो चर्खा ढिक्कीहरू हलो जुवाहरू चाहिँ त्यो अहिलेको नकल हो, अहिलेको युवाहरूको नकल हो, त्यो लानु पर्दैन। त्यो चर्खा ढिक्की कोक्रो भन्ने कुरो त सबै जातिको हो नि त।
हो हो हो,
उहिले थियो त जहाँ तहाँ मिल, ढिकीमै कुटेर खाइन्थ्यो जुन जातिले पनि।
थिएन थिएन। हो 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 हो
चर्खा चाहिँ के हुन्थ्यो भने प्राय छेत्रीनी बाहुनले चलाउँदैन थियो है, उनीहरू जान्दैन थियो चर्खा चलाउनु चाहिँ।
हो
राई मगर लिम्बू त हाम्रोमा थिएन, लिम्बूले पनि चलाउँदो रहेछ यस कुरा बुझ्दा।
हजुर।
राई र मगरले हाम्रोतिर चाहिँ चर्खामा धागो काटेर कपडा बनेर लाइन्थ्यो।
ए
त्यो घुम ओढेको, हलो जोतेको, ढिकी कुटेको, जाँतो पिनेको त त्यो त जुनसुकै जातिको पनि हो नि त।
अनि त्यो किन आयो त? त्यो थोरै अलिकति बताइदिनु।
त्यो अहिलेको नक्कल हो। हेर्नुहोस् है, अब मुख्य सिली ल्याउनु पर्यो भने मुख्य साकेला सेपुयामा अब यहाँ साकेलामा हुलिन्छ नि, गइन्छ नि, त्यहाँ जजहरू को हुन्छ?
हजुर
15 वर्षदेखिको 20-22 वर्ष 25-26 वर्षको भन्दा ठुलो जज हुँदैन उमेरमा है।
हजुर हजुर हो।
अब त्यो मान्छेले न सिली जान्दछ, त्यो के गर्नु जान्दछ, न नाच्नु जान्दछ। यो हरेक नाचे हरेक सिलीको नाम हुन्छ।
जस्तै?
यो उफ्रेर यसरी नाचिन्छ नि, त्यो नाचेको मात्रै होइन, त्यो अब भनौँ 102-3वटाको नाम चाहिँ मलाई पनि थाहा छ।
हजुर हजुर। जस्तै जस्तै एक दुईवटा नाम भनिदिनु त।
अरू कस्तो हुन्छ। अब चारी सिली भनेको साकेला सिली, त्यो चारी सिली मैले गर्नु हुँदैन, मैले सपनामा पाएको छैन होइन,
तपाईँले गर्नु भएन चारी सिली। हजुर
त्यो सपनामा पाएको छैन।
हजुर हजुर
अनि नाकी सिली, अनि त्यहाँदेखि धान रोप्ने गोड्ने कमाउने इधर उधर, अनि मछामा सिली, मुख्य चारी सिली, नाकी सिली, मछामा सिली
हजुर
चाहिँ जस तसले ल्याउनु मिल्दैन।
हजुर।
यता गाउँघरमा त मिल्छ, त्यो ठाउँमा मिल्दैन।
ए जुन त्यहाँ थान छ त्यहाँ चाहिँ हुँदैन, तर अहिले गरेको बनावटी थानहरूमा चाहिँ हुन्छ।
हुन्छ,
ए ए यो
अहिलेको बनावटी थानमा त हुन्छ। म नै धामी हुँ भनेर एक दुईवटा उ गरेर पस्यो भने भइहाल्छ। त्यहाँ अब देवी देउराली छैन, भूत छैन, अब त्यो के गर्नु।
अच्छा, तपाईँले यसो मलाई के भनिदिनु पऱ्यो भने जस्तो तपाईँको जुन जन्मस्थल जुन ठाउँ थियो खोटाङ, खोटाङको बुइपा भन्नुभयो, खोटाङको बुइपा होइन त?
हजुर हजुर, खोटाङ बुइपा होइन, रतन छ, रतन छ,
ए सरी रतनछा। त्यो रतनछामा चाहिँ तपाईँको त्यो थान छ, त्यो थानमा चाहिँ अहिलेको जुन यो प्रचलनमा आएको यो ढिकी जाँतो होइन, के हुन्थ्यो त बुवा?
छ छ, होइन होइन।
त्यसो भए हुन्थ्यो चाहिँ के, त्यहाँ चाहिँ के के गर्नु पर्थ्यो? त्यो जाँड रक्सी चाहिँ चल्थ्यो चल्थेन कि?
त्यो अब त्यहाँ त अरू अरू जाँड रक्सी त बेगर हुँदैन।
हजुर।
त्यहाँ त्यो हाम्रो साकेला थानमा चाहिँ भनौँ न यो गोर्खा डिपार्टमेन्टदेखि अलि टाढो अब
अथवा दुई चार मिटर वरपरदेखि?
वरपरदेखि त्यहाँ एउटा ठुलो ढुङ्गा छ, ठुल्ठुलो ढुङ्गा, जाँतो जस्तै खप्टिएको ढुङ्गा छ।
हजुर।
त्यहाँभित्र रातो माछाहरू, रातो सुँगुर पाठाहरू खेल्छ अरे त्यो धामी जाँदा, र त्यो ढुङ्गामाथि चढ्नु दिँदैन।
चढ्नु हुँदैन।
माछा ढुङ्गामाथि पानी पनि छ?
पानी छैन।
ए पानी चाहिँ छैन।
बारीमा छ, पानी छैन। यतापट्टि चिउरीको रुख छ, त्यहाँ ठुल्ठुलो सर्पहरू त्यो धामीले यसरी हान्दै जान्छ नि, त्यो हामी सेलैमा भन्छौँ चिन्डो, चिन्डोमा जाँड लगाएको हुन्छ।
हजुर हजुर हजुर। ओहो हो।
त्यो सर्पले ठुल्ठुलो सर्पहरूले मुख ओभाउँछ अरे, अनि यसरी हान्दै जान्छ। अब धामीको त पाए रात्रि के के छ के के भन्दै जान्छ होइन, कसरी चित्त बुझाउँछ त्यही हो।
हजुर हजुर
अब सिलीमपाहरूले पनि उनीहरूको पाए रात्रि सिलीमपाको पनि हुन्छ सेलैमा। अब उनीहरूले सबै कुरो बखान्नु पनि पर्छ, बखान्दै जान्छ।
हजुर हजुर।
अब के के कसरी भन्छ के के भन्छ र त्यसो भन्छ। अनि थानमा ठ्याक्कै 2-3 फन्को घुमाएर थानभित्र पस्छ। अनि यहाँ ठुल्ठुलो सर्पहरू भोग खानु आउँछ अरे होइन, सुँगुर पाठाहरू भोग खानु आउँछ भन्थ्यो। माछाहरू त्यो ढुङ्गामुनि माछाको जस्तो ऊ अझै पनि छ, अहिले पनि छ।
माछाको नक्सा अथवा माछा खेलेको ठाउँ अथवा केही
नक्सा ठाउँ अहिले पनि छ, जसले पनि त्यो देख्नु सकिन्छ,
ढुङ्गा एकदम ठुलो ठुलो छ।
ठुल्ठुलो छ।
अनि त्यहाँ सुँगुर पाठा र माछाहरू खेल्छ भन्ने चाहिँ धामीहरूको।
धामीहरूको कुरो हामीले देखिने होइन।
ए तपाईँ हामीले चाहिँ प्रत्यक्ष देख्दैनौँ।
यति चाहिँ हुन्छ त्यो। अब यो चण्डीपूर्णे आयो नि अस्ति, चण्डीपूर्णे आउने हाराहारीमा तलतिर मासतिर बारी छ, बिचमा साकाला थान छ।
हजुर हजुर हजुर
अनि तलतिर मासतिर बारीको डिलमा अब खरहरू घाँसहरूको बोटहरू हुन्छ नि, वैशाख जेठमा त अलिअलि पलाएको हुन्छ।
हजुर हजुर।
कुनै कुनै साल त त्यो उँधो उँभो त्यो कान्लैभरि बारीभरि वारिपारी सर्पहरू लुडिएर खेलिरहेको हुन्छ, जसले पनि देखिन्छ त्यो यो चण्डीपूर्णे आउने टाइममा।
ए ओहो,
र त्यो हाम्रो रतन शाहको र मातेमको चाहिँ छेसछेस्ती नै हो साकेला, चारीको थान भन्छौँ हामी। अब
त्यो छ्यास नै भन्दाखेरि चाहिँ फेरि अझै पनि मलाई यो आम मान्छेले बुझ्ने भाषामा भन्दैन बुवा, यो छ्यास भनेको के हो ल त्यसलाई?
हजुर एकदमै पक्का साँच्चैको ओरिजिनल।
साँच्चैको जस्तो हामी एउटा बोलचालको भाषामा हामी माता पाथी भरालाई पनि छ्यास भन्छौँ होइन?
हजुर हजुर भन्छौँ, त्यस्तै हो।
भनेपछि त माता पाथी भरामा जस्तो एउटा वरदानको लागि हामी माग्नु जान्छौँ अथवा हाम्रो चाहिँ मनोकाङ्क्षा मनोकामना पुरा होस् भनेर जान्छौँ, त्यो साकेला थानमा पनि त्यही अनुसारको ठुलो एउटा धाम रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो।
हजुर हजुर हजुर। त्यही अनुसारकै हुन्छ। धामीले घर घरै बलवान माग्दै, पितृहरूसँग बलवान माग्दै हिँड्छ नि त। जस्तै अब मेरो पुर्खाहरू जो जो हाम्रो मरण फेरि दुई खाले हुन्छ राईहरूको, हेर्नुहोस् है।
अच्छा अच्छा, कस्तो कस्तो?
राति काम गर्ने, बिहान काम गर्ने। राति काम गर्ने बाहिर, तिनीहरूलाई हामी हिलावा भन्छौँ। बिहान काम गर्ने भित्र, पित्रमा बस्छ। हाम्रो त्यस्तो हुन्छ। अब जस्तै यो 50 वर्षभित्र छोरी जाति न छोरा मान्छे भनौँ न 15-16देखि 50 वर्ष 55 वर्षसम्ममा मरियो भने हतपत भित्र आइँदैन भन्छ हाम्रो। अनि त्यहाँदेखि उता काटेकोहरू चाहिँ धेरै जस्तो सब पित्रमा, जसको आङ सुकेको छैन नि छोरीचेलीको, त्यो भित्र पित्रमा आउँदैन।
अँ
हामी त्यसलाई बुइमा वासा भन्छौँ, भित्र आउनेलाई हाम्रो भाषाबाट।
मतलब पित्र हुनुको लागि तपाईँको चाहिँ नछुने के अरे छोड्नु पर्यो अनि मृत्यु हुनु पर्यो, त्यो पित्रको रूपमा गयो।
छोड्नु पर्यो। पर्यो।
जो के अरे महिनावारी भइराखेको छ अथवा छोरा मान्छे पनि 40-45 वर्षको उमेरको सम्मको छ, 50 वर्षसम्मको छ, त्यस्तो मान्छे चाहिँ मृत्यु भयो भने त्यो मान्छे चाहिँ पितृ भएन,
50सम्म। पित्र भएन, घरमा आएन।
पित्र भएन, त्यो चाहिँ के भयो?
त्यो बाहिर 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 चरी खाने, हामी त्यसलाई हिलावा भन्छौँ होइन हाम्रो भाषा।
ए मतलब तपाईँहरूले यता जो क्रियाक्रम गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ लागेन?
दुई तरिकाले गर्छौँ। त्यो बाहिर क्रिया गर्नुपर्ने बाहिरै धामी बसाउँछौँ, भित्र गर्नुपर्ने भित्रै बसाउँछौँ धामी।
हजुर। ए मतलब अब तपाईँहरूको यो मैले
अब धामीले टुङ्गा लाउने कुरो छ नि त हाम्रो त।
हजुर हजुर। ए ए
बर्खन्त भन्छौँ।
अनि यो मैले तपाईँको जुन देखेको थिएँ, यो बङ्गुरलाई बङ्गुर चढाउनु पर्दो रहेछ, कुखुरा चढाउनु पर्दो रहेछ भन्छ।
यो कोही कोही ठाउँ त्यस्तो चलन छ, हाम्रो चामलिङ राईकोमा पनि छ होइन।
हजुर
कुखुरा पनि चढाउँछ, बङ्गुर पनि चढाउँछ। हाम्रो कुखुराले त भोग दिनै पर्छ। कोही कोही ठाउँ त्यो अघि मैले जिम्मा राई भने नि, जिम्मावालको घरमा कोही कोही ठाउँ त्यो सेउली गाड्छ।
हजुर हजुर
त्यहाँ अब कतिजना उसको रैती छ।
हजुर।
खास गरी हामी राईहरू त राई होइन नि, जिमी हो।
जिमी जिमी, हजुर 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 हजुर।
जमिनदार हौ नि तपाईँ हामी।
ए जमिनदार, जमिन भएकोले जमिनदार जिमी भयो।
फल्ना जिमी फल्ना जिमी लेख्नुपर्ने। जसले त्यो मालपोतहरू उठाउँछ नि उसलाई चाहिँ राई, ऊ उठाउने उसलाई चाहिँ राई, राई त्यो
उठाउने चाहिँ राई, तर तिर्ने चाहिँ जिमी।
जिमी त्यो उठाउने।
हजुर
किनभने अहिले अब मालपोतमा सुब्बाहरू हुन्छ, अधिकृतहरू, शाखा अधिकृतहरू हुन्छ नि, त्यस्तो पद पाएको क्या तिनीहरूले चाहिँ।
हजुर हजुर। ए राई चाहिँ यो पद हो।
राई चाहिँ पद हो।
अच्छा अच्छा अच्छा।
अब तपाईँ हामी त अझै मगरको त झन् के के छ धेरै हुनुपर्ने राईको भन्दा तपाईँहरूको जाति नै अब छेत्री भन्दा दोस्रो मगरको धेरै हुनुपर्ने। त्यो हामी जमिनदार हौँ नि, त्यो छेत्री बाहुन त कतादेखि आएको होइन।
हजुर। कतादेखि आएको हो?
जमिनदार वा हामी जमिन र हामी जिमी हो।
हो।
तर पछि छेत्री बाहुनले फकाउँदै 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 लगेर राई पनि हटाइदियो, थरी पगरी पनि हटाइदियो, आदिवासीमा पुर्याइदियो। हेर्नुहोस्
आदरणीय दर्शकवृन्द, यहाँ उहाँको हाम्रो चाहिँ संस्कृतविद
र यस्तै छ।
समदत्त राईज्यूको भनाइअनुसार राई उहाँ राई होइन, उहाँ चाहिँ जिमी हो। यहाँ जति पनि राई दाजुभाइ हुनुहुन्छ उहाँहरू चाहिँ जिमी हो।
जिमी हो खास गरी।
राई भनेको चाहिँ अब त्यो के उठाउने त्यसलाई, के उठाउने भन्छ त्यसलाई, के उठायो माल जस्तै रकम उठाउनेलाई चाहिँ राई भनिँदो रहेछ।
ऊ मालपोत चिरो रकम भन्थ्यो उहिले, राई भन्थ्यो उहिले।
यो चाहिँ मैले पनि पहिलोचोटि सुन्दैछु, बुझ्दैछु। यहाँलाई पनि यो कुरा सुनेर अलिकति अचम्म पनि लाग्नु सक्छ, अचम्म नमान्नु होला। वा म अझै पनि यो कुरा बुझ्दैछु, जान्दैछु, जान्ने कोसिस गर्दैछु, तपाईँलाई जनाउने कोसिस गर्दैछु।
यहाँ पनि मधेसमा अझै खोज्नुहोस् न, धेरै जमिनवालाहरूलाई जिम्मेदार भन्छ नि त।
हजुर हजुर।
धेरै जमिनवान मधेसीहरू उता जमिनदार हो भन्छ नि त।
हो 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 हो।
अब थारू त थारू हो, अथवा राजवंशी हो, अथवा धिमाल होस्, अथवा दनुवार होस्, जसको धेर छ उता जिम्मेदार भयो।
यो तपाईँले अझ मलाई तपाईँको जुन भित्री कुरा, यो जुन राईको भित्री कुरा अझ बताउनु पर्ने कुरा के हो भने, अर्थात् जिमीहरूको भित्री कुरा बुझाउनु पर्ने कुरा के हो भने,
हजुर, यो पाँच थर तेह्रथुमतिर प्रायः जिमी नै लेख्छ नि राईहरूले।
ए हो, अच्छा,
राई नै हो नि राई त, तर जिमी लेख्छ धेरै।
अह जिमी। यो चरी सिली, नाके सिली, चामा सिली भन्नुभयो होइन?
नाकी सिली, चारी सिली, अनि
चमा पनि सिली हुन्छ?
चारी सिली। चारी सिली भनेको साकेला सिली।
ए चारी, हजुर।
त्यहाँ
यो तपाईँले यो गाउनु हुँदैन, यो नाच्नु हुँदैन किन भन्नुभयो? हजुर,
यो यता फाल्टो त हुन्छ, यताउता त त्यो थानमा त्यो धामी पसेको बेला चाहिँ हुँदैन।
त्यो चाहिँ किन त भन्नु खोजेको मैले।
त्यो त खोइ न त्यो देउताले सहँदैन, न त्यहाँ त्यो धामीहरू पनि बोक्सा अलक्षिणाहरू हुन्छ नि, न धामीहरूले काम बिगार्छ। त्यो मलाई यकिन थाहा छैन,
सुनेको त होला नि त, सुन्नुभएको त होला नि त तपाईँले त्यो गीत।
सुनेको नि, देखेको पनि, हेरेको पनि आफ्नो गाउँमा।
त्यो त त्यो किन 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 रहेछ?
अब त्यो हामीलाई फाप्दैन, हामी त्यहाँदेखि साकेलाले खाइदिन्छ, चारीकुवा खाढासे, चारीकुवा खाढासे ढाका पाले टुम्ने भनेको अब त्यही चारीले नै सहँदैन, त्यो सहेर ऊ गरेपछि मरिन्छ भनेको।
ए मरिन्छ त्यही भएर नगर्नु भनेको भनेपछि।
नगर्नु भनेको।
अनि यो भनेको त जुन चारी सिली नाकी सिली भनेपछि त यो त एकदम आकट्य मन्त्र रहेछ नि त त्यसो भए त।
मछामा सिली,
अथवा मथामा सिली पनि।
मुख्य चारी सिली, नाकी सिली, मछामा सिली हो, यो तिनवटा सिली। मैले चाहिँ जानेको यति नै, अरू के के छ होइन।
ए यो सिली चाहिँ गाउनु त्यहाँ नाच्नु भएन, गाएर नाच्नु भएन
भएन, सर्वसाधारणले भएन त्यो धामी त्यो चारीमा पसेको दिन
यो। हजुर।
यो ल्याउनै भएन अरूले।
अनि अरू चाहिँ गाउनु भयो?
अरू त गाउनु नाच्नु उफ्रनु जति भयो।
ए त्यो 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 थानभित्रै नाच्नु गाउनु पनि भयो त्यतिखेर चाहिँ अरू चाहिँ, तर यो चाहिँ गाउनु भएन।
भयो भयो। अरू चाहिँ यो गर्यो कि काम बिग्रन्छ कि पुरै ल्याउनु सक्नु पर्यो होइन।
ए यो पुरै ल्याउनु सक्दैन, यो मन्त्र पुरै गाउनु सक्दैन भन्नु सक्दैन भनेर चाहिँ त्यसो भने हो कि के हो?
खोइ हाम्रो सिलिमपा अब हाम्रै अगाडि नै एकजना भर्खरै भर्खरै सिलिमपा बनाएको नपाएर अलिअलि सपना त पाएको छु भन्यो, टिकेन, 2-3 साल पनि टिकेन, मृत्यु भइसक्यो।
मृत्यु भयो।
त्यो त्यहाँ पसेपछि अरू अरू सिलिमपाहरू पनि राम्रो सपना सिकेट्नु सकेन भने, मरेन भने पनि एकदमै यस्तो टिबीले खाएको जस्तो भइहाल्छ, सक्दैन, हुँदैन।
तपाईँहरूको देउ त साह्रै कडा हो कि हो?
खोइ त्यस्तै हुन्छ, तर सब कोहीलाई त हुँदैन। अब त्यस्तै देखियो हामीले, पुर्खाहरूले भनेको पनि सुनेको, अब धामीहरूले भनेको त अब झन् सुनिहालिन्छ। अब जब धामी नि गाउँ घर घरै घुम्छ, बलवान माग्दै घुम्छ, अनि त्यो उहाँ पस्छ, उहाँ बलवान माग्छ, अनि घर त्यो उहिले त अब कति घर थियो त्यो एरियामा, कतिवटा राई छ होइन, कति घर उठाउँथ्यो, त्यहाँ सेउली गाडेर नाचिन्थ्यो। धामीले त्यहाँ ठ्याक्कै हातमा यसो यसरी यसरी हानेर यसरी देखाउँथ्यो। यहाँ धान फल्ने सालभरि सेतै सेतै धानको फुल, कोदो फल्ने साल कोदोको फुल, सबै माग्छ नि माग्नु त।
हजुर।
अनि मकैको फुल, अनि यो साल धानलाई असिनाले लान्छ, मकैलाई हावाले लान्छ, कोदोलाई हावाले लान्छ भन्यो भने लगेरै छाड्थ्यो।
ओहो।
अहिले पनि लान्छ, त्यतिको तगडा धामीहरू हुन्छ के त्यहाँ। त्यही चारीले, त्यही साकेलाले निकालेको धामी चाहिँ।
ए मतलब उहाँले वरदान दिएर निक्लिएको धामीमा त्यो हुन्छ, शक्ति हुन्छ, भुइँबुटा हुन्छ,
भुइँफुटुवा हुन्छ नि तिनीहरू त, गुरु कोही हुँदैन।
गोरु कोही हुँदैन। तर अब म जान्दछु अलिअलि भन्दै गयो भने चाहिँ त्यसको मृत्यु पक्का।
पक्का त्यसले अब पुर्याउनु सकेन भने, त्यो ठाउँमा पुग्नु सकेन भने खतम।
ओहो। आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले संस्कृतिविद समदत्त राईसँग हुनुहुन्छ र मसँग हुनुहुन्छ। युट्युब च्यानल दृष्टि पिएमलाई लाइक र सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला। म उहाँलाई यो कुरा अझै पनि सोध्दैछु, यो साकेला कहिलेदेखि नाचिँदैछ, परम्परा यो कहिलेदेखि नाचिँदैछ
यो कुरो चाहिँ सर मलाई यकिन भएन होइन, यो साल ऊ सालदेखि
होइन त कति वर्ष जति भयो होला अनुमान भन्नु।
भयो होला निकै वर्ष। मेरो च्याप्जुहरूदेखि नै चलिआएको थियो अरे होइन, म नदेखे पनि सोध्छु नि त, सोधेको हो।
हजुर हजुर हजुर, हो हो,
म अहिले 76 वर्ष त पुगेँ नि, तर म अर्को 76 वर्षको पनि कुरा ल्याउन सक्छु।
त्यही त
कसरी भने सोधिरहेको छु, बुझिरहेको छु, यसो अरे उसो अरे।
हो हो,
अब 90 सालमा, 1990 सालमा भुइँचाल गयो भन्नुहुन्छ, त्यो बुझेकै बराबर गयो होइन, गएकै हो।
बुझेँ, हो
त्यस्तै कारणबाट अब पुर्खाहरूकै पालादेखि भनेको यो कसले गरेको सृष्टि भन्दाखेरि चाहिँ सालापा र रिभिमाले नै गरेको हजुर।
हो।
अब यति वर्ष उति वर्ष चाहिँ म भन्नु सकिनँ है।
भनेपछि यो सालापा रिभिमाले गरेको भनेपछि यो चाहिँ
रिभिमा चेली, सालापा माइती भने यता पारू हो माइती, सुम्लीमा चेली भयो नि त यताको भाषाबाट, हाम्रो राष्ट्रिय भाषाबाट।
हजुर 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 हजुर, ओहो ओहो हो। भनेपछि यो महादेवको उत्पत्ति अथवा देवी देवताको उत्पत्तिको पालादेखि नै सुरु भएको रहेछ भन्ने बुझ्नु पर्यो नि त।
त्यतिखेरैदेखि अब यहाँ खुर लगाएको छ, अब सबै कुरो गरेको छ। अब फेरि अब सालापा र रिभिमा मात्रै सृष्टिमा भयो होइन।
हजुर
अब सृष्टि गर्नुको लागि उनीहरू माइती चेली नै बिग्रियो र सृष्टि बनायो अरे।
हजुर हजुर, अँ अँ,
अनि त्यसो भएपछि अहिले त्यही सालापा र रिभिमाको पापले, दोषले, सरापले गर्दा बिग्रियो, फल्ना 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 फलानी कोही कोही बिग्रन्छ नि त अहिले पनि, हिँड्छ हिँड्छ नि त।
अथवा माइती चेली बिग्रेर पहिला जान्छन् हिँड्छन्।
त्यही सालापा र रिभिमाको उसले सरापले यस्तो भयो तिनीहरू भन्ने कुराहरू गर्छ नि त भनेर त्यस्तै हो।
हो हो।
अब मैले जानेको चाहिँ त्यति नै हो।
अनि मैले तपाईँलाई अरू कुरा भन्नु खोजेको कुरा के भने, तपाईँको संस्कृतिमा जुन यो चारी सिली नाका सिली जुनहरू थियो, यो त लोप हुँदै गयो, यसलाई जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूमा के चेतना नभएर हो कि?
यो चारी सिली, नाकीमा सिली, यो मछामा सिली चाहिँ अरूले ल्याउनु नै पनि हुँदैन। यो त्यहाँ चाहिँ यसो घर घरमा आफ्नोमा गर्दा चाहिँ ल्याउनुहुन्छ।
यो त लोप भएर गयो नि त, मैले भन्नु खोजेको त यो त लोप भएर गयो।
हजुर हजुर, लोप भएर गइसक्यो।
यो लोप भएको कुरालाई चाहिँ जगेर्ना गरिराख्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको समाजमा अलिकति छ भयो कि भएन कि?
कुरा त चल्छ नि, खै सबैले ध्यान दिँदैन हजुर, के गर्नु। अहिलेकोहरू नाच्छन्, ऊ गर्छन्, अब पैसा उठाएर हिँड्छ। खास गरी पैसा उठाउने होइन नि हाम्रो, हेर्नुहोस् आफ्नो पर्व मनाउनु पर्ने, आफ्नो परम्परा मनाउनु पर्ने, आफ्नो चाड मनाउनु पर्ने, पैसा मागेर त नहुने नि, पैसा उठाउने चलनै होइन।
हो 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 हो,
पैसा उठाएर हिँड्छन्, अब के गर्नु, आफूले पनि जानी जानी पनि अब जातीयताको नाताले दिनै पर्यो, सक्दो दिनु पर्यो, सक्दो दुई चार पैसा कति हुन्छ गच्छे अनुसार दिनु पर्यो, हुन्छ भनेर मानिदिनु पर्यो नि।
पर्यो, अरूले दिएपछि आफूले दिनु पर्यो आफ्नो गच्छे अनुसारको। हजुर। अहिले तपाईँहरूको भनेपछि त साकेला सिली पनि नक्कली भयो भन्ने तपाईँको निचोड हो।
सबै नक्कली, साकेला सिली सब नक्कली, जसो मनमा आउँछ त्यो उफ्रेर लए त मिलिहाल्छ नि, खुट्टा मिलाउनु हात मिलाउनु उफ्रेर लए त मिलिहाल्छ नि।
त्यसो भए त मैले तपाईँको जुन थानको कुरा गर्नुभयो, उहाँ जुन पहाड जुन खोटाङको जुन थानको कुरा गर्नुभयो, त्यो थानमा त अरू जाति गएर पनि नाच्नु हुन्थेन कि हो त्यसो भए?
हजुर, बाहिर नाच्नु त हुने, भित्र थानभित्र त नहुने, पस्नै नहुने,
त्यो भित्र त नाच्नु भएन अर्को जाति होइन, थानको वरिपरि पनि नाच्नु नहुने होला।
वरिपरि त्यहाँ नाच्नु नहुने। अब त्यहाँ धामीहरूकै त्यहाँ हुन्छ,
जे होस् 5-7 मिटर वरिपरि, 5-7 मिटरदेखि वर चाहिँ भयो, पारी चाहिँ अब त्यो
भयो, त्यहाँभित्र चाहिँ भएन,
कन्या केटीले नाच्नु मिल्यो, कन्या केटा मिल्यो होला,
मिल्यो। हजुर,
अथवा केटा मान्छे भएपछि अलिक बुढो पनि मिल्यो होला,
मिल्यो, बुढो त मिलिहाल्छ त्यहाँ।
बुढो त मिल्यो होला होइन। ए त्यस्तो
हजुर
खालको संस्कृति भोगेर आउनुभएको समदत्त राई हुनुहुन्छ।
हजुर,
आदरणीय दर्शकवृन्द, मैले कति प्रश्न गर्नु जाने, कति प्रश्न गर्नु जानिनँ। मैले प्रश्न गर्नु जानेनछु भने अथवा तपाईँहरूको मनमा अझै पनि मैले यस्तो शब्द अथवा यो प्रश्न सोधिदिएको भए चाहिँ जाति हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने आदरणीय दर्शकवृन्द, मलाई मेरो कमेन्टमा लेखेर पठाउनुहोला। म उहाँलाई अर्को पटक पनि तपाईँको प्रश्नको समाधान लिने गरी दिने गरी म उपस्थित हुनेछु। म उहाँलाई राई जाति सम्बन्धी अरू केही भन्नु छ कि म उहाँलाई अन्तिम यो कार्यक्रम अन्तिममा सोध्छु। बुवा, केही भन्नु छ तपाईँले अब जुन राई जातिहरूको?
मसँग खै छैन, अब के गर्नु, जानेकै त्यति हो मैले।
हजुर,
अनि चारी सिली भन्ने कुरो चाहिँ बाहिर ल्याउने, त्यस पछाडिको सिली चाहिँ हाम्रो के हुन्छ भने खेत जोत्नुदेखि बिउ हान्नु, उखेल्नु, खेत जोत्नु, रोप्नु, गोड्नु, चरा धपाउनु, पाकेपछि काट्नु, घरमा ल्याउनु, भकारीमा हाल्नु, त्यो सिली हो खास गरी सिली।
यस्तो यस्तो गरेर नाच्छ, यसो गर्छ, यसो यसो गरेर यसो गर्छ, त्यसको मतलब त्यो उसले के त चरा धपाउँदैछ अथवा के त भकारीमा के अरे अन्न हाल्दैछ भन्ने सङ्केत हो।
हजुर, चरा हानेको बेग्लै हुन्छ, भकारीमा हालेको बेग्लै हुन्छ, उठाएको बेग्लै हुन्छ होइन।
अन्त एउटै नाचमा त्यो सकिन्छ कि नाचै फरक फरक हुन्छ?
हात र खुट्टा चाल्नु फरक पर्छ, नाच त त्यसैमा घुमिरहेको छ होइन, त्यही घुमिरहेको छ।
हजुर,
अनि कपास छर्ने, गोड्ने, तान बन्ने, लाउने, अनि त्यति गरिसकेपछि त्यो कपास पाक्यो, कपास पाकेपछि ऊ गर्ने, कपडा बनाउने, धागो काट्ने, तान बन्ने, धागो काट्ने, अनि कपडा बनिसकेपछि कपडा बनिसकेपछि नाप्ने, कति हात भयो कति भयो, अनि त्यस पछाडि सिलाउने, अनि लाउने।
कपडा तान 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 भन्ने। हजुर
अब तन्दुरुस्ती भइयो नि, अनि अब लाइयो, अब अनि ढोक्ने, सबै
हजुर, ए मतलब म राम्रो भएँ भनेपछि ढोक्नु पर्यो।
टिका लाउने, फुल लाउने, टिका लायो फुल लायो अनि ढोक्यो।
हजुर, ए हजुर। अनि अन्तिममा सक्ने बेला चाहिँ ढोकेर सक्यो।
ढोकेर सकियो त्यो।
हजुर।
र त्यस्तै हो हाम्रो।
त्यो एउटै सिलसिलामा एउटै नाच्दा नाच्दै रोप्नेदेखि गाउनेदेखि त्यो के अरे धपाउनेदेखि लिएर त्यो के अरे लुगा सिउनेदेखि लिएर तान बुन्नेदेखि लिएर त्यो के अरे थन्काउनेदेखि लिएर सबै सक्छ त्यो एउटै नाचमा।
एउटै। त्यो अब चिउरा कुटेर पनि खानु पर्यो, त्यो गलिन्छ नि त होइन।
अच्छा। हजुर।
अनि त्यो चिउरा कुटेर खायो, मस्ती भयो, अनि जाँड छान्यो खायो, तिर्खा मार्यो।
ए जाँड पनि त्यतिखेर छानेर खानु पर्यो।
पर्यो।
ओहो, त्यहाँ त धेरै कुरा पो लुकेको छ।
धेरै धेरै कुरा छ नि। अब त्यति सिली ल्याउनलाई 1-2 घन्टै लाग्छ।
1-2 घन्टा नाच्दा सिद्धिन्छ। 1-2 घन्टाको पिरियडमा त्यो सबै सिद्धिनु।
छिटो छिटो फेर्नुपर्छ नि त।
ओहो।
फेर्नुपर्छ छिटो, एउटै दिनभरि ल्याइराखियो भने पनि हुन्छ, तर जान्नेले चाहिँ छिटो छिटो फेर्छ।
अच्छा। ए त्यो ल एउटा कुरा बुवा, त्यो ढोल जुन हुन्छ नि त अब हामीले बजाउने, त्यसले पनि त्यो ऊ फेरेको हुन्छ कि कसरी फेरेको त्यो?
ढोल झ्याम्टा बजिरहेको हुन्छ। त्यो फेर्दैन, त्यो त एकै खाले हुन्छ।
ए त्यो चाहिँ एकै खालको हुन्छ, तर नाच्नेले चाहिँ जुन अब जुन यसरी नाचिरहेको हुन्छ त्यो नाच्नेले चाहिँ तपाईँको जुन त्यो भाका फेर्नु पर्यो।
हजुर हजुर। हातले फेर्नु पर्यो, खुट्टाले फेर्नु पर्यो।
ओ त्यो चाहिँ अब जुन हो, ठिकै छ। म त आदरणीय दर्शकवृन्द, तपाईँलाई मैले देखाइरहेको छु यो नाच्ने तरिका। भनेपछि त हो त्यो तरिका ल्याउनु सक्दैन त यो चरीसिलीमा भनेर ननाचेको हो त।
होला नि। त्यो
चरीसिलीमा चाहिँ योभन्दा जटिल छ भन्ने कुरा हो त्यसो भए। ए चारीसिलीमा
चारी सिलीमा त्यो सबै ल्याउनु पर्छ।
त्यो ल्याउनु नसक्ने सबै ल्याउनु सकेन भने दुर्घटना हुनसक्छ।
हुँदैन, त्यो त हुँदैन। त्यो सिली भन्ने कुरो त्यो चारी सिलीमा समावेश भएको, त्यो अब गाउँ गाउँमा नाच्छ नि, त्यो थानमा नाच्दैन नि त।
हजुर, हजुर हजुर हजुर। ए ए ए ए गाउँ गाउँमा नाच्ने चाहिँ त्यसरी नाच्ने।
गाउँ गाउँमा नाच्छ। हजुर।
हस् त आदरणीय दर्शकवृन्द, तपाईँले अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। देश विदेशबाट हेर्नुहुनेलाई फेरि पनि धन्यवाद। म पुनः यहाँहरूसँग भेट्ने बाचा गर्दै यस युट्युब च्यानल दृष्टि पिएमलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। म लगायत मेरा आदरणीय गेस्ट, आदरणीय पाहुना समदत्त चामलिङलाई पनि बिदा दिनुहोस्। हस् त।
हस् लो, सबैले कसकसले देश विदेशबाट हेरिदिनु भएको छ, मेरो सबै नाता बेला इष्टमित्रहरू, मैले कति कुरा गल्ती भने होला, कति ठिकै भने होला, रिसानी माफ गर्नु होला। अब मैले जानेको पनि भने होला, नजानेको पनि भने होला, भने मलाई अब हेरिदिनु भएको खण्डमा म धेरै खुसियाली छु। धन्यवाद।